लाखौंको ऋण काटेर परिवारको आँसु र ठुलो सपना बोकेर हरेक दिन हजारौं नेपाली युवा एयरपोर्टबाट बाहिरिन्छन्। तर दुःखको कुरा, 5 वर्ष 10 वर्ष मरुभूमिमा रगत पसिना बगाएर फर्किएका कतिपय साथीहरूको हातमा अन्तिममा केही हुँदैन। कमाई कहाँ गयो, बालुवामा पानी। आखिर किन यस्तो हुन्छ? किनभने हामी विदेश जानुअघि काम र भिसा त खोज्छौँ, तर पैसा कसरी व्यवस्थापन गर्ने अर्थात् वित्तीय साक्षरता सिक्दैनौँ। आजको भिडियोमा म तपाईलाई महत्त्वपूर्ण यस्ता कुरा बताउनेछु जसले तपाईको विदेशको कमाई सुरक्षित गर्नेछ। नमस्कार, म ख्यामकान्तअर्याल, मेरो युट्युब च्यानल ख्याम अर्याल एकाडेमीमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। आजको भिडियोको विषय हो नेपालबाट वैदेशिक रोजगारमा जान चाहनेहरूका लागि वित्तीय साक्षरता किन आवश्यक छ। हरेक वर्ष नेपाली युवाहरू रोजगारीको खोजीमा विदेश जाने गर्छन्, तर विदेशबाट राम्रो आम्दानी भए पनि उचित आर्थिक योजना नहुँदा धेरै परिवार आर्थिक रूपमा कमजोर बन्ने गरेका छन्। त्यसैले विदेश जानुभन्दा अगाडि वित्तीय साक्षरता सम्बन्धी केही महत्त्वपूर्ण कुराहरू जान्नु अत्यन्त आवश्यक छ। सबैभन्दा पहिले बुझौँ वित्तीय साक्षरता भनेको के हो। वित्तीय साक्षरता भन्नाले आफ्नो आम्दानी, खर्च, बचत, लगानी र ऋण व्यवस्थापन गर्ने ज्ञान र सिपलाई बुझिन्छ। यदि तपाईँ आर्थिक रूपमा सचेत हुनुहुन्छ भने विदेशमा कमाएको पैसा सही तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। विदेश जानुअघि आर्थिक योजना बनाउनुहोस्। विदेश जानका लागि एजेन्ट शुल्क, पासपोर्ट, भिसा, मेडिकल, टिकट, अन्य खर्च यी सबैका लागि कति रकम आवश्यक पर्छ भन्ने स्पष्ट योजना बनाउनुहोस्। अनावश्यक ऋण लिएर विदेश जाने निर्णयले पछि ठुलो आर्थिक समस्या निम्ताउन सक्छ। ऋण लिँदा सावधानी अपनाउनुहोस्। पहिलो कुरा, विदेश जानुअघि लिएको ऋण गाउँघरमा सयकडा 2 वा 3 रुपियाँ 24 देखि 36% सम्म ब्याजमा ऋण काटेर विदेश नजानुहोस्। सकिन्छ भने वैधानिक ब्याङ्क वा सहकारीबाट सस्तो ब्याजमा ऋण लिनुहोस् र विदेश पुगेपछि तपाईँको पहिलो प्राथमिकता घरमा पैसा पठाएर त्यो महँगो ऋण जतिसक्दो चाँडो चुक्ता गर्नुपर्नेछ। ऋण सकिउन्जेलसम्म विलासिताका सामानमा खर्च नगर्नुहोस्। याद राख्नुहोस्, आवश्यक परे मात्र ऋण लिनुहोस्। ऋणको ब्याज दर बुझ्नुहोस्। ऋण तिर्न सक्ने क्षमता अनुसार मात्र ऋण लिनुहोस्। वैधानिक ब्याङ्क तथा वित्तीय संस्थाबाट मात्रै ऋण लिनुहोस्। अर्को विषय छ, विदेश पुगेपछि बजेट बनाउने बानी बसाल्नुहोस्। तपाईँले विदेशमा दुःख गरेर कमाएको पैसा नेपालमा बस्ने परिवारले कसरी खर्च गरिरहनु भएको छ त? त्यो धेरै महत्त्वपूर्ण हुन्छ। विदेशबाट पैसा आउन थालेपछि महँगो मोबाइल, राम्रो कपडा, अनावश्यक देखासेखीमा पैसा उडाउनु भएन। घरका सदस्यहरूसँग भन्नुहोस्, म यहाँ दुःख गर्दैछु, त्यसैले महिनाको यति रकम अनिवार्य बचत गरेर मात्र बाँकी रकमले घर खर्च चलाउनु होला। घरमा पनि बजेट बनाउने बानी बसाल्न लगाउनुहोस्। हरेक महिनाको आम्दानीलाई 3 भागमा बाँड्न सकिन्छ। 50% आवश्यक खर्च, खाना, बसोबास, यातायात आदि, 30% बचत गर्ने, ब्याङ्क खातामा नियमित बचत गर्ने, 20% परिवार र अन्य आवश्यक सामानहरूका लागि। यसरी बजेट बनाएर खर्च गर्दा भविष्य सुरक्षित बनाउन सकिन्छ। अर्को विषय छ, रेमिट्यान्सलाई उत्पादन क्षेत्रमा लगानी गर्नुहोस्। तपाईँलाई थाहा छ, नेपालका ब्याङ्कहरूले साधारण खातामा भन्दा रेमिट्यान्स खातामा बढी ब्याज दिन्छन्। यसको फाइदा उठाउनुहोस्। साथै नेपाल सरकारले वैदेशिक रोजगारीमा रहेकाहरूका लागि सुरक्षित लगानीको रूपमा वैदेशिक रोजगार बचत पत्र, फोरेन इम्प्लोइमेन्ट बन्ड निष्कासन गर्छ। यसमा लगानी गर्दा तपाईँको पैसा सुरक्षित हुन्छ र राम्रो ब्याज पनि पाइन्छ। विदेशबाट पैसा पठाएको पैसा घर खर्चमा मात्र होइन, कृषि, पशुपालन, साना उद्योग, व्यापार, शिक्षा, सिप विकास जस्ता उत्पादन क्षेत्रमा लगानी गर्नुहोस्। यसैमा अर्को बुझ्नुपर्ने विषय छ, डिजिटल वित्तीय सेवाको प्रयोग गर्नुहोस्। धेरै साथीहरू थोरै फाइदाको लोभमा परेर हुन्डी मार्फत पैसा पठाउनुहुन्छ। याद राख्नुहोस्, हुन्डी गैर कानुनी हो र यसमा तपाईँको पैसा डुब्ने ठुलो जोखिम हुन्छ। जहिले पनि औपचारिक ब्याङ्किङ प्रणाली वा रेमिट्यान्स कम्पनीबाट मात्र पैसा पठाउनुहोस्। अहिले त श्रम स्वीकृति लिनुअघि नै ब्याङ्क खाता खोल्न अनिवार्य छ। आफ्नो श्रीमती परिवारको नाममा ब्याङ्क खाता खोलेर मात्र पैसा पठाउने बानी बसाल्नुहोस्। आजको समयमा मोबाइल ब्याङ्किङ छ, कनेक्ट आइपिएस छ, ई सेवा, खल्ती जस्ता डिजिटल सेवाहरू छन्। यस्ता डिजिटल सेवाले सुरक्षित र सहज कारोबार गर्न मद्दत गर्दछन्। अर्को विषयवस्तु छ, आपतकालीन कोष, इमर्जेन्सी फन्ड तयार गर्नुहोस्। जीवनमा कहिले के समस्या आउँछ भन्न सकिँदैन, त्यसैले कम्तीमा 3 देखि 6 महिनाको खर्च बराबरको रकम बचत गरेर राख्नु बुद्धिमानी हुन्छ। अर्को जान्नुपर्ने विषय, बिमा र सामाजिक सुरक्षा योजनामा सहभागी हुनुहोस्। जस्तै जीवन बिमा, स्वास्थ्य बिमा, दुर्घटना बिमा, सामाजिक सुरक्षा कोष जस्ता योजनाले भविष्यमा जोखिमबाट सुरक्षा प्रदान गर्दछन्। अब विदेशबाट फर्किएपछि के गर्ने त? विदेश सधैँका लागि होइन, तपाईँ 2 वर्ष वा 5 वर्ष कति बस्ने हो एउटा लक्ष्य राख्नुहोस्।
नेपाल फर्केपछि म यो व्यवसाय गर्छु वा कृषिमा लाग्छु वा कुनै सिपमूलक काम गर्छु भन्ने योजना सुरुमै हुनुपर्छ। कमाएको पैसा जग्गा किनेर मात्र राख्ने वा निष्क्रिय बनाउने होइन। भोलि आफू स्वरोजगार बन्न सक्ने क्षेत्रमा वा उत्पादनशील व्यवसायमा लगानी गर्ने सोच बनाउनुहोस्। विदेशबाट फर्किएपछि सिप र अनुभवको उपयोग गर्ने, स्वरोजगार बन्ने, व्यवसाय सुरु गर्ने, दीर्घकालीन लगानी गर्ने योजनासहित अघि बढ्नुपर्छ। विदेशमा कमाएको पैसाको सही व्यवस्थापन गर्न सक्नु नै वास्तविक सफलता हो। यदि हामीले वित्तीय साक्षरता बढायौँ भने वैदेशिक रोजगारीबाट प्राप्त आम्दानीलाई व्यक्तिगत तथा राष्ट्रिय समृद्धिको आधार बनाउन सकिन्छ। साथीहरू, विदेशमा बगाएको पसिनाको हरेक थोपाको मूल्य हुनुपर्छ। वित्तीय रूपमा साक्षर बनौँ, सुरक्षित माध्यमबाट मात्र कारोबार गरौँ र भविष्य सुरक्षित गरौँ। यदि तपाईँलाई यो विषय जानकारी उपयोगी लाग्यो भने वैदेशिक रोजगारीमा जान चाहने आफ्ना साथीभाइ र परिवारका सदस्यहरूलाई यो भिडियो अवश्य सेयर गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।